पर्यटनको राजधानी पोखरामा 27औं सडक महोत्सव आज पुस 13 गतेबाट सुरु भएको छ।
ल ठिक छ। जिन्दाबाद।
महोत्सव उद्घाटन अघि स्थानीय खहरे चोकबाट सांस्कृतिक झाँकी सहितको र्याली निकालिएको थियो।
बाटो छोडिदेऊ, बाटो छोडिदेऊ।
र्यालीमा विभिन्न जातजातिका छुट्टा छुट्टै झाँकीहरू समावेश थिए। र्याली अन्त्यमा फेवा किनारको कोमागाने पार्कमा पुगी उद्घाटन सभामा परिणत भएको थियो।
अगाडि आमन्त्रण गर्दछौँ। हाम्रो माझमा गाउँदै कौडामा नाच्दै आउनु भएको छ। नाच्नेलाई पनि सलाम छ, गाउनेलाई पनि सलाम छ। पछाडि छोप्ने दिदी छ, डालोमा झोलामा कोसेली बोक्नु भएको छ। हाम्रो दिदीबहिनीहरूलाई उच्च सम्मान छ। यो रुक्मेली समाज पोखरा अगाडि बढिदिनु होला। त्यस्तै गरी प्रगतिशील छिमेकी विकास महिला समूह र हाम्रो हार्दिक स्वागत छ। यहाँहरू पनि अगाडि बढिदिनु होला, स्वागत छ, सम्मान छ। Nepal Magar Sangh,
Restaurant and bar association Nepal Rewan पोखराले आयोजना गरेको यो महोत्सव 5 दिन अर्थात् पुस 17 गतेसम्म चल्नेछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने नारा बोकेको यो महोत्सव सडकमा आयोजना गरिने नेपालको सबैभन्दा ठूलो महोत्सव हो। खहरे र अम्बोट बीचको करिब 3.5 किलोमिटर लम्बाइको सडकमा यो महोत्सव सञ्चालन हुनेछ। कोमागाने पार्कमा नाचगान र रमाइला कार्यक्रम आयोजना गरिने रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले जानकारी दिए। महोत्सवमा पोखरा सेरोफेरोमा उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायत कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रदर्शन गरिनेछ। त्यस्तै पोखराका विभिन्न साहसिक गतिविधि समेटिएको वृत्तचित्र प्रदर्शन, पर्यटकीय गन्तव्यको प्रवर्धन पनि कार्यक्रममा गरिनेछ। महोत्सवको मुख्य आकर्षणको रूपमा विभिन्न जातजातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुदतर्फ डुङ्गा दौड प्रतियोगिता, वेटर रेस, डोरी तान्ने प्रतियोगिता, मोमो तथा ससेज खाने लगायत प्रतियोगिताहरू समावेश गरिनेछ। सडक नाटक, सेल्फी फोटो बुथ लगायत पनि महोत्सवमा रहेका छन्। महोत्सवमा यस वर्ष न्यू इयर इभको दिन पुस 16 गते विभिन्न ब्यान्डहरूको प्रस्तुति पनि रहनेछ। महोत्सवको मुख्य प्रायोजकमा गोर्खा ब्रुअरी प्राली रहेको छ।
यसमा हामी क्षमा चाहन्छौँ। अलि अगाडि बढिदिनु।
कसै सबैलाई दिएको होइन कि यो उसमा राखेको हो कि?
ओ खै बजाउनु भएन, गाउनु भएन,
बजार थाकिसक्नु हो।
थाक्नु भएछ क्या, अलि पर गएर गाउने रे।